Hi guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ यो के चाहिँ बिकी रोस्टरको होइन, त्यो दिविज दाइले टुबी गेमरलाई के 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 भनेको होला थियो नि पोडकास्ट होला, त्यही होला जस्तो छ। Nepali podcaster cross the line with 2B Gamer my savage roast रे। ओके, मैले स्ट्यान्डअप कमेडीमा छ नि आयुषको उसको वालामा पनि हल्का यसको क्लिपहरू थियो, बट ओके बिकी रोस्टरको चाहिँ के रहेछ, फन्नी नै छ होला ब्रोले त रोस्ट भने जस्तो कुरा। अब लाइक मलाई टन्सिल भइरहेछ, ignore my voice, I am suffering from tonsillitis guys.
चिया त मिठो रहेछ त दिदी, लोकल हो?
यतातिर लोकल त ग्यालिनमा हुनेलाई भन्छ हो भाइ।
हो र?
यो त भैँसीको हो।
सहरतिर त भैँसीले डल्लो डल्लो मोमो पो दिन्थ्यो त दिदी, यहाँ त दुध पो दिँदो रहेछ त।
Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर।
दाइको नाम चाहिँ के हो हाम्रो?
के भइरहेछ मलाई यस्तो त्यो
हाम्रो पल्सर हो।
आज हामीहरू एउटा यस्तो खाले कन्टेन्टको बारेमा कुरा गर्नेछौँ जसलाई बनाउनको लागि मान्छेहरू बेरोजगार हुनुपर्छ, कुरा काट्न जानेको हुनुपर्छ र हल्का मुख छाड्न जानेको हुनुपर्छ र मोस्ट इम्पोर्टेन्ट कुरो अलिकति जडिया र अलिकति तोपे पनि हुनुपर्छ।
क्याटलाई ल्याएको थियो क्या भर्खर होइन,
हो र म कुरा
रोस्ट गर्नलाई भन्नला हो।
गर्दैछु पोडकास्ट कन्टेन्टको बारेमा।
ए
हो र आज हामीहरू त्यस्ता केही पोडकास्टका झलकहरू हेर्नेछौँ। त्यसैले यार आओ केटाकेटीहरू,
तर साँच्चै पोडकास्ट भनेर याद आयो क्या, हामीले होइन यत्तिकै ऱ्यान्डम गरिबको पोडकास्ट भनेर चाहिँ सुरु गरौँ न भनेर घरमा यत्तिकै घरकै मान्छेहरूले गरेको थियो क्या होइन एउटा एपिसोड। अनि अहिले त मैले पछि हेरेको होइन, लाइक त्यो टाइटलमा त कति एउटा मान्छेले पुरा कतिवटा एपिसोड बनाइसकेछ भने।
नबोल्ने ठाउँमा बोलिदिने, माइक हातमा पाउने बित्तिकै हक्दिने नेपालका केही आर्टिस्टहरूलाई सम्झिएर भिडियोलाई सिधै सुरु गरिदिउ।
नकाट्नु है, नकाट्नु।
नकाट्ने हो? किन काट्ने नि?
मलाई अनमोल केसी चाहिँ पत्तुरै लाग्छ दाइ। त्यो मान्छे फिल्म इन्डस्ट्रीको लागि बनेकै होइन।
मलाई पनि
Just because your father is a star
partial
तर है साँच्ची यो त सही भन्यो, correct correct
it doesn't mean कि you should hero बन्नुपर्छ भनेर। नेपोटिजमबाट जन्मेको किड्सहरू इभन इन्डियामा पनि छ दाइ त्यस्तो किड्सहरू।
छ।
एकचोटि हाम्रो टुकीको अनुहार हेरौँ र अर्कोपट्टि हाम्रो अनमोल केसीको अनुहार हेरौँ। दुईजना मध्ये सबभन्दा पत्तुर तिमीहरूलाई को लाग्छ नढाँटिकन भनौँ केटाकेटी हो।
अनमोल केसी
भोसडीकै आफ्नै अनुहार मुजी लकड बग्याएको जस्तो छ, अझ अरूलाई पत्तुर भन्दै हिँड्छ। होइन ठिक छ, तँलाई अनमोल केसी मन नपर्ला, तँलाई म मन नपर्ला, मलाई त मन नपर्ला, होइन तेरो अनुहार अरूलाई मन नपर्ला, मेरो अनुहार धेरैलाई मन नपर्ला, तर त्यसको मतलब यो होइन कि मुजी आएर नामै टोकेर मैले मिडियामा आएर भनिदिने। होइन बोले पनि
भन्नलाई के हो यो, लाइक पाउँछ होइन भन्न। मलाई कोही मान्छे मन पर्दैन भने मलाई मन पर्दैन टाइपको भन्न पाइहाल्छ नि। म त भन्छु, मलाई लाइक मान्छेहरूले रियाक्सनमा के के भन्छ तर I don't care, म त भन्छु मलाई मन परेन। मलाई लाइक बिकीको रोस्ट त मनपर्छ, तर यो वाला कुरामा चाहिँ I am not agree with him, किनभने भिडियो गरेर छ भने एभ्री कुरामा एग्री हुनु पनि पर्दैन नि त होइन।
अलिकति रेफरेन्स लिएर बोल, फलानु ढिन्कानु भनेर बोल, नामै तोकेर चाहिँ किन भन्नु क्या। अब अनमोल केसीको एक्टिङ राम्रो भए पनि नभए पनि मुजी तँभन्दा पपुलर छँदैछ। मेकरहरू त्यसलाई लिएर भिडियो बनाइ नै रहेका छन्, फिल्म बनाइ नै रहेका छन्, हेर्नेहरू हेर्न गएकै छन्। त्यसको बाबा पनि सुपरस्टार हो, अझै पनि छन्, आउने दिनहरूमा पनि सुपरस्टारै रहन्छन्। अनि तिमी तोपे हो, तिमी पहिला पनि तोपे थियौ, अहिले पनि तोपे छौ, आउने दिनहरू पनि तोपे नै रहन्छौ।
ए मलाई यो मान्छे होइन भाइ
हो कि साँच्ची? एकचोटि आँखा हेरौँ तिमीहरूले, टुकीकोमा पुरा झ्यापमा आँखा शुद्ध खोल्न सकेको छैन र अरूमाथि कमेन्ट गरिरहेको छ मेरो भाइले। अनि मैले त सुनेको हाम्रो टुकी भाइको घरमा जब केपी ओली सरको सालोले बिजुली काटेर लाइट जान्छ नि, तब टुकीको बाबाले त टुकीलाई बालेर कोठा उज्यालो गर्नुहुन्छ अरे। हो टुकी,
टुबी गेमर भनेको त्यो मोटे होइन गैँडा जस्तो घन्टा दुब्लाएको छ ब्रो।
अहिले दुब्लाइसक्यो, दुब्लाइसक्यो अहिले त।
त्यो गेडाको भिडियो एउटा देखेर चाहिँ मलाई हेब्बी रिस उठिदिएको हो। त्यसले चाहिँ एउटा केटीलाई वाइल्ड कुटिदिएको छ यार।
कस्तो रहेछ ऊ फाइट खेलेको बेला केटी चाहिँ फाइटरै वाला होइन।
एउटा केटी 1/4 उसको साइज होला, त्यो बहिनी पनि चिन्छु म।
यो सही हो यार। भनौँ न मनमा जे आयो मुखमा जे आयो त्यही अग्दिरहेको छ यो सोल्टीले। अब यसले जसको बारेमा कुरा गर्दैछ नि गाइस, त्यसको नाम हो टुबी गेमर हो के। अब त्यो फ्री फायरको कन्टेन्ट बनाउँछन् होइन त्यो भाइले, उसले पहिला हिन्दी बोलेर कन्टेन्टहरू बनाउँथ्यो एन्ड मैले पनि धेरैचोटि विरोध गरेँ एन्ड अरू धेरैले पनि त्यसलाई सम्झायो। अनि उसले अहिले जोस नेपाली कन्टेन्ट पनि बनाएर हाल्छ, राम्रो गरिरहेको छ लाइफमा होइन। एन्ड एकदम सक्सेसफुल युट्युबर हो त्यो। उसको शरीर चाहिँ अलिकति ओभर वेट छ होइन, अलिकति ऊ चाहिँ कस्तो भन्दा अलिक वेटी छ लाइक हुन्छ नि। अब होला उसको कुनै डिजिज होला या केही होला, म त्यस्तो पर्सनली गइनँ होइन अरूको लाइफमा। र 1.5 वर्ष अगाडि उसले आफ्नो च्यानलमा एउटा भिडियो हालेको थियो, जहाँनिर चाहिँ त्यहाँ एउटा लेडीसँग उसले फाइट गरिरहेको थियो। उहाँ पनि एउटा स्पोर्ट्स लेडी नै हो होइन। र उनीहरूको फाइट भयो, सबै रेफ्रीहरू राखेर जे जे इक्विपमेन्टहरू चाहिने हो, जे जे रुल्सहरू हुन्छ, जे जे रेफ्रीहरू हो, सबै कुरा राखेर उनीहरूले एउटा कन्टेन्ट सुट गरेको थियो। एक तरिकाले त्यो एउटा कोलाबोरेसन भिडियो थियो, एउटा सानो क्रिएटरलाई एउटा ठुलो क्रिएटरले सपोर्ट गरेको थियो। हो, त्यसमा यसो एक दुई मुक्का बढी हान्यो छोरी मान्छेलाई भएर हाम्रो बाबुको यहाँ मुटु च्यातिरहेको रहेछ। भोसडीकै बक्सिङमा मुजी एकअर्कालाई भच्याक भुचुक नहाने कि एकअर्काको खुट्टा ढोकेर बस्छन्। अनि यदि तँलाई यसको बारेमा कुरै गर्नु थियो, पोडकास्टमा गएर हग्नै थियो भने आजभन्दा 1-1.5 वर्ष अगाडि गएर किन नहगेको, आजै किन हगिस् त नि?
तर यो कुरा चाहिँ सही हो।
किनकि 1-1.5 वर्ष अगाडि त तँ को हो भनेर कसैले चिन्दैन। बोले पनि अलिकति म्याच्युरिटी देखाएर बोल्न सक्थिस्, तर नाइ बोल्नु छैन। यो त हिरो डन, यो राजेश हमालको केटा हो। बेलुका बेलुका हेर मैले गएर हे हे गर्दै बस्छु यो बारीमा।
के भन्छ?
कसम।
हेरेको थिएन, उसले आफ्नो भिडियोमै हालेको छ त, भ्लगमै हालेको छ क्या, कुटेको क्या।
ब्रो, त्यसले चाहिँ आफू ओभर भयङ्कर काम गरेको जस्तो लागिरहेको होला त्यसको दिमागमा त्यो, होइन?
तर यो वाला चाहिँ मलाई नि मन परेको थिएन, किनभने लाइक अरूको पर्सनल त्यो के भन्छ पर्सनल कुरा हो नि त, लाइक ऊ दुब्लो होस् मोटो होस् कालो होस् गोरो होस् होइन, यो कुरालाई लिएर चाहिँ यो चाहिँ मान्छे त बुझाएको थिएन।
ओभर भयङ्कर काम गरेको जस्तो लागिरहेको होला त्यसको दिमागमा त्यो।
अनि तेरो दिमागले चाहिँ खत्रै बोलिरहेको छ भइरह होला होइन दाजु? तर पारा हेर्दाखेरि 18 वर्षको
तर होइन दिविज दाइले जुन रविन्द्रलाई सपोर्ट गर्नुभएको, रविन्द्रलाई कोच गर्नुभएको चाहिँ फेरि सराहनीय छ।
बच्चाले भर्खरै दारु खान सिके र झ्याप भएर पारा देखा त्यस्तै देखिरहेको होस् त बरु। जे मनलाई त्यही भनिरहेको छ अनि अरूलाई जज गर्दै बसिरहेको छ, त्यही पनि मोटो भयो भन्दै। मुजी तेरो बाउको खाएर हिँड्दैखेर त्यसले खाइदियो होइन, न मेरो बाउको खाइदियो, तेरो गाँडमा त किन आगो लागेको? कोही मोटो भयो पातलो भयो तँलाई चाहिँ मुजी के लिन दिएन क्या, मोटो भयो नि पातलो भयो नि। अनि एकचोटि हाम्रो साइडको दाजु हाँसेको हेर, मुख हेर एकचोटि, यति ठुलो मुख बनाएर हाँसे नि दाजुले, भौ न 5 हाते लौका छिर्छ दाजुको मुखभित्र। अनि मेरो प्यारो हाँस्ने दाजु यता सुन त, टुबी गेमरले नि आफ्नो अडियन्सलाई इन्टरटेन गर्नको लागि ब्लाउज, साडी, लिपस्टिक, नक्कली कपाल अनि दुई दुईवटा सुन्तला हालेर नि टिभी सोमा गएर गाँड मराउन पर्दैन क्या।
म बोल्दिनँ भनेर बोल्नु चाहिँ किन, त्यो त उसको पर्सनल चोइस हो नि होइन, कमेडियनलाई कमेडी गर्नु त्यो वाला त why like maybe like Biki, ऊ चाहिँ उस बिकी चाहिँ साथी हो टुबीको, I don't know. Like Divish दाइले भनेको नराम्रो हो, तर लाइक मलाई होइन यस्तो लाग्छ इफ कसैले तिमीलाई पर्सनल अट्याक गराएछ भने तिमी चाहिँ नगर क्या, किनभने गऱ्यो भने त तिमीहरू सेम लेभलको भयो नि त होइन। मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या ब्रोले, तर उसको कामै react
The RGB on this gaming setup is reacting to the Valorant spike timer. You can do this with
So shut the fuck up. अनि हाम्रो अर्को ब्रदरलाई हेर केटाकेटी हो,
आफ्नो भिडियोमै हालेको छ त, भ्लगमै हालेको छ क्या, कुटेको क्या।
ब्रो, त्यसले चाहिँ आफू
जो मान्छे आफै ओभरवेट छ त्यसले नै अझ अरूमाथि बिल्ला हानिरहेको छ। ब्रदर तिमी यस्तो 5 सेकेन्डको लागि हावामाथि मात्रै उभिन पर्छ होइन, पृथ्वीको आधी चाप कम हुन्छ। दाजुको एकचोटि चस्मा हेऱ्यो तिमीहरूले, आय यस्तो दामी देखे नि तिमीहरूलाई थाहा छैन होला केटाकेटीहरू, अहिले हाम्रो दाजु पोडकास्ट भ्याउने बित्तिकै पार्ट टाइम वेल्डिङ गर्ने पनि काम गर्नुहुन्छ।
होल भिडियो चाहिँ के अरे भन्न, 100 most influential people in नेपालसँग हात मिलाएको अरे।
ओके, त्यो राम्रै हो।
हँ?
अनि को को इन्फ्लुएन्सर मान्छेहरू चाहिँ को को थियो? खोइ मसँग हात मिलाउन आएन।
त्यही त मैले भनेको, टप 100 कि टप 50 उसको हिसाबमा टाइप्स क्या। अँ, सबसँग हात मिलाउँदै 2 सेकेन्ड यो ए बरु चुसिँदैन
ल।
त्यस्तो हात मिलाएर।
तिमी पनि चुस्दै चुस्दै अगाडि बढेको हो कि क्या हो ब्रदर? यसको बारेमा त धेरै कुरा थाहा रहेछ तिमीलाई। मुजी फेम पाएको मुजी 5 दिन भएको छैन, मैले अरूलाई जज गर्दै हिँडिरहेको छ सोल्टी। अनि यसलाई चाहिँ किन मिडियाले बोलाइरहेको छ क्या? यो लड्न गएको हो, त लड्न गएको होस् ब्रदर, होइनस् नि त कोच मात्रै हो नि, कोच भन्न, मैले बाउ किन भन्दै हिँडिरहेको हो? जो मान्छे मैले साँच्चीकैको हकदार हो यो फेमको लागि, नामको लागि, जसलाई पहिचानको आवश्यकता छ, त्यसलाई कसैले पनि मिडियाले बोलाएको छैन, इन्टरभ्यू लिएको छैन रविन्द्रको। यो बकचोद चाहिँ जहाँ पनि पेल्दै हिँडिरहेको छ, I'm a godfather, I'm a godfather, मैले बनाएको, मैले नेपाललाई मैले उमा चिनाएको, कन्ट्रीको लागि जे गर्यो एकदम धन्यवाद।
तर गरेको हो त होइन, गरेको हो।
एज
I don't know होइन वाइ म बिकीलाई नै लाइक त्यो भनिरहेको छु, तर दिविज दाइले नेपाललाई चिनाउनलाई धेरै गर्नुभएको छ, त्यो वाला लाइक ब्रोले पुरै हेरेको छैन होला, लाइक डिपसम्म थाहा छैन होला ब्रोलाई मेबी।
मभन्दा फक्टअप रहेछ। अनि एकचोटि त्यो चुसेको गरिदियो, त्यो एकचोटि फेरि गरिदियो।
ए, बरु चुसिँदैन बरु।
भने नि मा यस्तो प्रोफेसनल छ नि भाइ यो, यस्तो प्रोफेसनल मैले कसैलाई देखेको थिइनँ क्या केटा। सोचो एकचोटि सोचो, यसको जिममा यदि कोही मान्छे गइरहेको छ कि यसको के होला क्या दिनचर्या दिनभरि। दाइ म तपाईँको जिममा जोइन हुन्छु नि।
You know like bro होइन, you know like होइन, पहिला मेरो चुस्थ्यो अनि बल्ल तिमीलाई म जिममा जोइन गराउँछु ल।
दाइ मलाई डम्बल उठाउनमा हेल्प गर्नु न।
You know like bro होइन, you know म तँलाई हेल्प त गर्छु कि होइन, सबभन्दा पहिला चाहिँ तैँले आएर लाइक हुन्छ नि मेरो चुस्थ्यो है।
दाइ मलाई प्रोटिन पाउडर चाहियो, प्रोटिन पाउडर दिनु न।
You know like होइन ब्रो होइन, तँलाई म प्रोटिन पाउडर चाहिँ दिन्छु कि होइन, तर त्योभन्दा पहिला चाहिँ तिमीले लाइक होइन हुन्छ नि आएर एकचोटि प्लिज मेरो चुस दिनुपर्छ ल।
दाइ स्टेरोइड चाहियो मलाई, दिनु न यार। चुप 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 साले, बाथरुम पछाडि आइज।
त्यो गैँडे चाहिँ एउटा फुल उसको युट्युबर चालमा मेरो जिम्मा आएको त महाकसम त्यसलाई नाङ्गै बनाएर पठाइदिन्थ्यो कि।
भैँसडीकै कोच भन्दै हिँड्छ, कोचले बोल्ने यही हो। सोचो तिमीहरूले त्यत्रो पोडकास्टमा यसले सिर्फ बसेर मैले अरू मान्छेहरूको बेइज्जत हानिरह। त यसलाई मैले लिल झोला पनि मन पर्दैन, टुबी गेमर पनि मन पर्दैन, अब यसलाई बिक्की रोस्टर पनि मन पर्दैन। तँलाई मुजी मन चाहिँ को पर्छ जुतमारी के? त मात्रै मिहिनेत गरेर आएको होस्, त मात्रै स्ट्रगल गरेर आएको होस्, अरू आएको छैनन्, अरूको रिस्पेक्ट हुँदैन। यदि त्यति नै प्रब्लम छ भने नि यो कम्युनिटीबाट या नेपालको आर्टिस्टहरूबाट काठमाडौँ छोड जा, बाहिर जा, हिमाल जा, मुली बेच, मुली जिम्मु सिम्मु बेच, यार्सा गुम्बा बेच, तँलाई सुट पनि गर्छ। मलाई त भयो केटा, अब योभन्दा म भन्दिनँ होइन, किनकि यिनीहरू आफै यत्रो ठुलो यति बुझ्ने मान्छेहरू हुन्, तर त्यही पनि बेहोरा हेर्दाखेरि हुन्छ नि त्यो तिमीहरूको त्यो भट्टीमा बसेर जाँडा खाएको जडियाहरूको जस्तो छ यिनीहरूको होइन। हाम्रो नेपालको पोडकास्टरहरूले अलिकति धेरै कुराहरूमा अलिकति हुन्छ नि केही सुधार्न पर्छ जस्तो चाहिँ मलाई लाग्छ। र यो भिडियो कसैलाई हेट गर्नको लागि या कसैलाई हुन्छ नि त्यो ठेस पहुँचाउनको लागि त्यो बनाएको होइन मैले। जो गलत बोले त्यसलाई गलत भन्ने हो, चाहे म होस् चाहे अरू होस्, भन केटाहरू। अब आजको लागि चाहिँ यति नै। यदि भिडियो मन पर्यो सबैले लाइक हान्नु होला, च्यानल बनाउनुहुन्छ डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला। छिटोमा राम्रो नआएर कुल भिडियोको साथमा फेरि आउनेछु, त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
आज फेरि तिम्रो यादले झस्कायो मलाई अतीतका।
मलाई चाहिँ होइन लाइक तर उसको काम हो रोस्ट हान्नु, तर नि लाइक दिउजले त्यो वाला टु बी गेमरलाई वाला कुरा चाहिँ रङ भनेको होइन, म मान्छु होइन, त्यस्तो भन्नु हुँदैन, किनभने लाइक अरूको त्यो पर्सनल त्यसमा होइन, लाइक अरूहरू सबैको चाहिँ ठिक छ। अनि त्यसपछि मलाई चाहिँ चित्त बुझ्दैन, I don't know why, like roast तर अलिक डिफ्रेन्ट टाइप पाराले गर्नु त मिल्छ नि त, आफैले लाइक उसको लागि नराम्रो नै त त्यस्तो बनाले, I don't know, मलाई चाहिँ चित्त बुझ्दैन। लाइक तपाईँहरूलाई मन कस्तो लाग्यो चाहिँ कमेन्ट गर्नु होला। मलाई चाहिँ होइन यो बिकी लाइक अरू अरू बिकीको भिडियोहरू नि हेरिरहेको हुन्छु, मैले रियाक्सन नै गरिरहेको हुन्छु, लाइक मनपर्छ मलाई। तर आजको वाला चाहिँ मलाई फर्स्ट लाइक के भन्छ त्यस्तो धेरै चित्त बुझेन, किन भन्दा लाइक टुबीको लागि चाहिँ दिविज दाइले नराम्रो भनेको म मान्छु होइन, त्यही पनि तर पनि मलाई कस्तो चित्तै नबुझे जस्तो फिल भइरहेको क्या। किन उसको काम त उसको त काम रोस्ट त रोस्टरको त रोस्टै हान्ने होइन, रोस्ट हानेन भने के गर्ने, रोस्टरै भएन। तैपनि अलि लाइक डिफ्रेन्ट टाइपले गरे भए हुन्थ्यो, my point of view. मलाई चाहिँ त्यस्तो चित्त बुझेन। ओके गाइस, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। भन्नाले अरू अरू त राम्रो हुन्छ होइन बिकीको, यो वाला चाहिँ अलि भन्नाले उसले पर्सनल उ त्यो के भन्छ लाइक के गरेको छ नेपालले त अथवा तर गरेको छ नि त होइन, रविन्द्रको लागि गरेको कुरालाई त गरेको छ भन्नुपर्छ नि त। ओके, त्यही मात्र पोइन्ट हो मेरो। Okay guys, bye bye.